हाई एभ्रिवान, के कस्तो तपाईँहरू हुनुहुन्छ? आज म तपाईँहरूको समक्षमा मास्टर्स यानि कि एम.एड को सेकेन्ड सेमेस्टरको एउटा विषय रहेको छ करिकुलम एभ्यालुएसन एन्ड रिसर्चको अनि सिई एजुकेसन कोड, यसको कोड रहेको छ 528 एम.एड सेकेन्ड सेमेस्टर एकाइ 5 को बारेमा हामीले आएका छौँ। यो पाठबाट जहिले पनि हामीलाई 10 मार्कको प्रश्नहरू सोध्ने गरिन्छ। पाठ्यक्रम मूल्याङ्कनका साधनहरू, करिकुलम इभालुएसन इन्स्ट्रुमेन्ट। पाठ्यक्रम मूल्याङ्कन पाठ्यक्रमको योजना निर्माण तथा उद्देश्यको प्रक्रियादेखि सुरु भई पाठ्यक्रम विकास चक्र सँगसँगै निरन्तर चलिरहेको हुन्छ। पाठ्यक्रम मूल्याङ्कनको महत्त्वपूर्ण पक्ष यानि कि फ्याक्ट तथ्याङ्क हो। पाठ्यक्रम योजना, कार्यान्वयन तथा गुणस्तर निर्धारण, प्रमाणीकरण गर्ने चरणको निम्ति प्रयोग गरिने मूल्याङ्कनका साधनहरू पनि फरक फरक प्रकृतिका हुन्छन्। पाठ्यक्रमको एउटै पक्षको बारेमा तथ्याङ्क सङ्कलन गर्न पनि दुई वा दुईभन्दा बढी साधनहरूको प्रयोग गर्नुपर्दछ भन्ने कुरा हामीलाई अवगत छ। र यो एउटा मास्टर्स डिग्रीको लागि मात्र होइन, यो हाम्रो शिक्षक सेवा आयोगको लागि पनि त्यति नै महत्त्वपूर्ण रहेको कुरा देखिन्छ। र पाठ्यक्रम के कस्तो रूपले भएको, उत्पत्ति भएको भन्ने कुरा पनि हामी अन्य अन्य भिडियोहरूमा, यस्तै अन्य अन्य भिडियोहरूमा हामी ल्याउने छौँ। हुन त पाठ्यक्रम मूल्याङ्कनको आधारमा नै पाठ्यक्रमको निर्माण तयारी गर्नुपर्छ र योजना अनुसार जानुपर्छ। हुन त कुनै पनि कार्य गर्नको लागि योजना त निर्माण गर्नैपर्छ, त्यो निर्माण अनुसार नै हामीलाई कार्य गर्नुपर्ने हुन्छ। पाठ्यक्रम मूल्याङ्कनको लागि स्तरीय, विश्वासिलो र उपयुक्त तथ्याङ्क सङ्कलन गर्ने विभिन्न प्रकारका साधनहरूको प्रयोग गर्नुपर्छ। जस्तै एकमा रहेको छ मूल्याङ्कन तथ्याङ्कको रूपमा विशेषज्ञ लेखाजोखा, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि expert judgement as evaluation data. त्यस्तै दोस्रो नम्बरमा रहेको छ अवलोकन विधिहरू, अब्जर्भेसनल टेक्निक्स। त्यस्तै नम्बर 3 रहेको छ पाठ्यक्रम मूल्याङ्कनमा परीक्षणहरू र स्केलहरू, tests and scales in curriculum evaluation. जस्तै चौथोमा रहेको छ शिक्षक, अभिभावकहरू, समुदाय र विद्यार्थीहरू तथ्याङ्क स्रोतका रूपमा, teachers, parents, community and students as data sources रूपमा रहेको छ। यो के हो भने कुनै पनि कार्य गर्दाखेरि के छ भने त्यसको साधनहरू के हुन्छ, त्यो साधनहरूको उपयोग गरेर हामी गर्दाखेरि कुनै पनि कुराको मूल्याङ्कन चाहिँ एउटा सही रूपमा हामी प्राप्त गर्न सक्छौँ र गर्न सक्छौँ। त्यसको केही साधन रहेको थियो। अब साधनको बारेमा केही तथ्यगत कुराहरू। साधनहरू एक नम्बर, मूल्याङ्कन तथ्याङ्कको रूपमा विशेषज्ञ लेखाजोखा। यसको भित्रमा रहेका केही कुराहरू, विशेष जानकारीहरू। निश्चित विधागत क्षेत्रमा विशेष दक्षता, ज्ञान, सिप तथा अनुभव हासिल गरेका स्थापित व्यक्तिहरूलाई विशेषज्ञ भनिन्छ। लिडा 1977 का अनुसार पाठ्यक्रम प्रक्रियामा दुई प्रकारका भूमिकाहरू खेल्न सक्छन्। नम्बर 1, पाठ्यक्रम विकासको समूह वा दलको सदस्यहरू वा कन्सल्टेन्टको रूपमा। अर्कोमा रहेको छ पाठ्यक्रम मूल्याङ्कनको तथ्याङ्कको स्रोतहरूको रूपमा। त्यस्तै अब अर्को रहेको छ विशेषज्ञहरूमा निम्नलिखित दक्षताहरू हुनुपर्छ। त्यति मात्रै होइन कि हामी विशेषज्ञको रूपमा आइदिए र हामीमा कुनै दक्षता छैन भने त्यो हामी विशेषज्ञ बन्न पनि सक्दैनौँ। त्यसैले विशेषज्ञ बन्नको लागि आफूमा पनि केही दक्षताहरू हुनु आवश्यक हुन्छ। ती हुन् उच्च स्तरको स्वीकृति प्राप्त तथा स्थापित ज्ञान र अनुभव भएको हुनुपर्छ। अर्को रहेको छ कुनै एक विधागत क्षेत्रमा राम्ररी र उच्च स्तरको ज्ञान भएको हुनुपर्छ। यसको मतलब के छ भने तपाईँले कुनै पनि क्षेत्रमा पढ्नु भएको छ भने, कुनै बुक विषय या कुनै कुरा लिएर भने त्यस क्षेत्रमा चाहिँ तपाईँलाई एकदमै डिप नलेज हुनुभएको हुनुपर्छ। यदि छैन भने तपाईँले कहिले पनि विशेषज्ञ बन्न सक्नुहुन्न। हरेक क्षेत्रमा आउने जुन समस्याहरू हुन्छ त्यो समस्याहरूको पहिचान गरी त्यसको सही तौर तरिकाहरू निकालेर उसलाई समाधान गर्ने तरिकाको पनि ज्ञान हुनु आवश्यक छ। त्यही हो, कुनै एउटा एक विधागत क्षेत्रमा राम्ररी र उच्च स्तरको ज्ञान भएको भन्ने कुरा मानिन्छ। नम्बर अर्कोमा रहेको छ, नम्बर 3 रहेको छ सामान्यकृत भन्दा बढी विशेषीकृत गुणस्तर भएको अनि सामान्य व्यक्तिभन्दा त्योभन्दा एक्स्ट्रा किसिमको नलेज भएको हुनुपर्छ। अनि तपाईँले जुन जुन पेसामा लाग्नु भएको छ त्यो पेसा सम्बन्धी तपाईँलाई गहन एकदमै निष्पक्षताको रूपमा, दक्षताको रूपमा त्यसलाई तपाईँलाई के हुन्छ भने ज्ञान हुनुभएको हुन्छ। त्यही हो पेसागत दक्षतामा भएको। नम्बर 5 छ निष्पक्षको गुण भएको र छमा रहेको छ आफ्नो मूल्यमा आधारित दृष्टिकोण भएको हुनुपर्छ, भनेको त्यसको बारेमा गहन जानकारी भएको हुनुपर्दछ। त्यस्तै विशेषज्ञ लेखाजोखा प्रयोगको निम्ति परिवेश, context for the use of the expert judgement प्रयोगका अवस्थाहरू। नम्बर 1, जब वैकल्पिक मूल्याङ्कन प्रक्रिया अपनाउन सकिँदैन। नम्बर 2, जब अन्य साधनहरूभन्दा विशेष लेखाजोखा बढी प्रभावकारी हुन्छ। नम्बर 3, जब पाठ्यक्रमको विकास सुरुवातको चरणमा हुन्छ। नम्बर 4, जब सैद्धान्तिक तथा तार्किक उपयुक्तताहरू खोजिन्छन्। नम्बर 5, जब लामो परीक्षणको निम्ति समय हुँदैन। नम्बर 6, सबै सुझाव दिएका कुराहरूको सीमित परीक्षण वा स्थगित परीक्षण सम्भव हुँदैन। नम्बर 7, जब पाठ्यक्रम विकास समितिले पाठ्यक्रमलाई सीमित परीक्षण गर्न चाहन्छन् त्यतिखेर के हुन्छ भने विशेषज्ञ लेखाजोखाको लागि त्यसमा केही प्रयोग गर्ने केही अवस्थाहरू हुन्छ। यस्ता अवस्थामा के गरिन्छ भने यस्ता अवस्थामा विशेषज्ञ लेखाजोखाको प्रयोग गरेको हुन्छ र त्यसमा विशेषज्ञहरूको प्रयोग भएको हुन्छ र यसमा केही तौर तरिकाहरूको प्रयोग पनि गरेका हुन्छन्। यी त हुन् हाम्रो context for the use of expert जजमेन्टको। यसमा हामी यसको अझै तपाईँहरू यसको बृहत जानकारीको लागि किताब वा पाठ्य पुस्तक पढ्नुपर्ने हुन्छ। विशेषज्ञ लेखाजोखाको साधनहरू तथा तरिकाहरू, यसको तरिकाहरू के रहेका छन्? Means and ways for expert judgement. Number 1 रहेको छ मौखिक व्यक्तिगत प्रतिक्रियाहरूको साधनहरू, means of the oral individual responses. Number 1 यसको रहेको छ बुन्दाको रूपमा छ अन्तर्वार्ता, इन्टरभ्यू लिनुपर्ने हुन्छ। पूर्व संरचित अन्तर्वार्ता, प्री स्ट्रक्चर इन्टरभ्यू। अर्को रहेछ असंरचित अन्तर्वार्ता, अनस्ट्रक्चर्ड इन्टरभ्यू। अर्को रहेको छ सुनवाई, हियरिङ। मौखिक समूह प्रतिक्रियाको साधनहरू, means of oral group response, जसलाई हामी रेमिस भन्छौँ हामी। यसमा ती तरिकाहरू छ, तपाईँहरू पढ्नुहोला। यसलाई हामी नोटको स्वरूपमा जस्तो तपाईँहरूको समक्षमा हामी राखिदिएका छौँ। तपाईँहरू यसको बृहत जानकारी किताबहरूमा खोज्नुहोला, पढ्नुहोला। अर्को रहेको छ नम्बर 3 रहेको छ व्यक्तिगत लिखित प्रतिक्रियाहरूका साधनहरू, जसमा रहेको छ प्रश्नावली, क्वेसनर्स, असंरचित स्वतन्त्र प्रतिक्रिया, अनस्याचुरेटेड अनस्ट्रक्चर्ड फ्री रिस्पोन्सेज। अर्को रहेको छ प्रसङ्ग विश्लेषण, कन्टेन्ट एनालाइसिस। र नम्बर 4 रहेको छ समूह लिखित प्रतिक्रियाहरूको साधनहरू। र यसमा यो हाम्रो साधनहरूको रूपमा रहेको छ, जुन तरिकाहरू साधनहरू प्रयोग गरेर हामीले कुनै पनि पाठ्यक्रम या कुनै पनि कुराको हामी के गर्छौँ भने मूल्याङ्कनतर्फ हामी सही मूल्याङ्कन प्राप्त गर्न सक्छौँ हामीले। यो त थियो हाम्रो चारवटा चाहिँ हाम्रो पाठ्यक्रमलाई मूल्याङ्कन कसरी गर्ने त्यो तरिकाहरू, साधनहरू। अनि यो साधनहरू चाहिँ त्यतिकै आवश्यकता पनि छ।
र एउटा दक्ष व्यक्तिमा हुनुपर्ने गुण पनि हो। यति साधनहरूको उसलाई उपयोग गर्न जान्नुपर्ने हुन्छ। यदि आएन भने त उसलाई अप्ठ्यारो हुन्छ। अनि अवलोकनका विधिहरू, अब्जर्भेसनल टेक्निक्स, येलोका अनुसार जुन 1977ले अवलोकनका चार चरणहरू प्रस्तुत गरेका छन्। एउटा सान्दर्भिक घटनाप्रति ध्यान केन्द्रित गर्ने, घटनाहरूको वस्तुगत रूपले सङ्कलन गर्ने र सङ्कलित कुराहरूलाई यसरी प्रस्तुत गर्ने जसले अर्थपूर्ण व्याख्या गर्न सक्ने बनाओस् र अर्को रहेछ व्याख्या गर्ने। यो त अवलोकन भनेको कि कुनै पनि कुरालाई हामी हेरेर सम्झेर बुझेर कसरी हामी यसलाई अवलोकन गर्ने त त्यसको विधिहरू देखाएको छ। त्यही छ यसको क्रमसँगै हामी के गर्ने, यसको टेक्निकहरू हामी अपनायौँ भने त हामी कुनै पनि कुराहरूको अवलोकनको सही एउटा निश्चित टुङ्गो बाटोमा हामी पुग्न सक्छौँ। र यो हामी सबैमा हुनुपर्ने एउटा दक्ष व्यक्तिमा हुनुपर्ने गुण पनि हो। यो त्यति छ। आज म धेरै दिनपछि तपाईँहरूको समक्षमा यो भिडियो बनाएर म अपलोड गर्दैछु। अवलोकन तथ्याङ्कको प्रयोगको परिवेश, context for the use of the observational data, कक्षा कोठाको प्रक्रिया सम्बन्धित तत्त्वहरूको मापन गर्ने। नम्बर 2, पाठ्यक्रम कार्यक्रमको उद्देश्यहरूको प्राप्तिको मापन गर्ने, measuring attainment of the curriculum program objectives. Number 3, कार्यक्रमको प्रयोगमा भएका समस्याहरू पहिचान गर्न, identifying the difficulties in program use. Number 4, लाक्षणिक शैक्षणिक तरिका पहिचान गर्न। नम्बर 5, अन्य स्रोत र साधनबाट प्राप्त तथ्याङ्कलाई सहयोग पुर्याउन। नम्बर 6, अनपेक्षित नतिजाहरू पहिचान गर्न, आइडेन्टिफाइङ अनइन्टेन्डेड आउटकम्स जस्ता यी कुराहरूको परिवेशमा अवस्थाहरूमा हामी यो अवस्थाहरू यो कुराहरू प्रयोग गरेर हामी यसको अवस्थासम्म अवलोकनको अवस्था अवलोकनहरूको तथ्याङ्क सहीसम्म हामी उपलब्ध गर्न सक्छौँ। र त्यो के कारणले भएको हो त यो सबै कुरा यस तथ्याङ्कको प्रयोग परिवेशबाट हामी थाहा पाउँछौँ कसरी गर्ने भन्ने कुरा। यसमा धेरै धेरै कुरा चाहिँ यो शैक्षिक शिक्षा क्षेत्रमा चाहिँ यो त्यति नै महत्त्वपूर्ण रहेको पाइन्छ भने तपाईँहरूले मेरो यस भिडियोलाई राम्ररी हेर्नुहोला, पढ्नुहोला र सुनेर चाहिँ यसलाई राम्रोसँग साथीहरूमा सेयर गरी बेल आइकन थिच्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी अन्य अन्य भिडियोहरू पनि पढ्नुहोला, जुन अन्य लोकसेवाहरूको लागि पनि धेरै भिडियोहरू अपलोड गरेका छौँ, जुन तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ र त्यो कलेक्सन हो। अरू नै अन्य च्यानल जस्तो छैन हाम्रो च्यानल। यो च्यानलमा चाहिँ धेरै एउटा कलेक्सन गरेरै हामी यस च्यानलमा हामी राखेको छौँ र यसको हामी नेम पनि हामी यस भिडियोमा राखिदिएको छौँ। अन्तिमतिर हेर्नुहोला। धन्यवाद। जय नेपाल,